नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन गरेको छ। आज बसेको पार्टीको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुने भएको छ। उनले पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने पनि बताएका छन्। उनले तत्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने पनि दावी गरेका छन्। उनले पार्टीले एकतापछि गर्ने आन्दोलन शान्तिपूर्ण रहने तथा परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुने बताएका छन्। उनले पार्टी एकता राष्ट्रिय सम्मेलन आज भोलि काठमाडौँमा आयोजना गरिने पनि जानकारी दिएका छन्। उक्त सम्मेलनबाट पार्टी एकता, पार्टीको घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समिति गठन लगायतको कामहरू गरिने सापकोटाको भनाइरहेको छ। अब क्रममा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको यो भनाइ।
समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ। नाम त फेरि पहिलेदेखि चर्चा पनि चलिरहेको छ, चलिरहेको थियो। त्यो नेपाली कम्युनिस्ट चुस्त दुरुस्त नाम नै हामीले चयन गरेका छौँ। तपाईँले भनेको जस्तो माओवादी भन्ने चाहिँ एउटा सिद्धान्त थियो नि, मार्गनिर्देशक सिद्धान्त, त्यसमा चाहिँ मैले अघि नै पढेँ नि अन्तिम वाक्यमा, मतभेद भएका वैचारिक, राजनैतिक, सैद्धान्तिक विषयहरूमा छलफल गर्दै गएर महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ नि। फेरि हामी माओका योगदानहरूका विषयमा व्यापक, विहङ्गम, जीवन्त, सजीव छलफल गर्नेछौँ र अब फेरि पुनर्स्थापित पनि हुनसक्छ। अहिले एकता गर्नै पर्ने देशको वस्तुगत आवश्यकतालाई ध्यानमा दिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। तपाईँले जुन कुरो उठाउनु भएको छ यो पनि सैद्धान्तिक वैचारिक हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो, हामीले छोडेका छौँ। गुन्जिन त गुन्जिहाल्छ, त्यसमा त कुनै छैन। नेपाली कम्युनिस्ट पार्टी भनेपछि नि अब त्यो गुन्जिहाल्छ। भोलि सबै एकतामा आउने 9वटा पार्टीहरूका बिचमा एकता घोषणा सभा हुँदैछ भृकुटी मण्डपमा, सुनिसक्नु भएको छ होइन, 11 बजे। अब त्यो 8-9वटा पार्टीका बिचमा जे सहमति भएको थियो नि 18 बुँदामा, ती सहमति पत्र अध्यक्षले पढेर सुनाउनु भयो। अध्यक्षले पढेर सुनाइसकेपछि त्यसमा चाहिँ करतल ध्वनिका साथ त्यो पास भयो। भोलि हामी एकता सम्मेलनमा हाम्रो पार्टी सामेल हुने भयो र अब यथाशक्य चाँडो महाधिवेशन गर्ने निर्णय पनि भएको छ र विचारमा अनि त्यसपछि राजनीतिक सिद्धान्तमा, त्यसै गरी रणनीतिमा, कार्यनीतिमा, कार्ययोजनामा, सङ्गठनात्मक सिद्धान्तमा हाम्रो अहिले आधारभूत सहमति भएको छ र यी सबैमा विकास गर्नुपर्ने आवश्यकता छ। त्यो विकास गर्नका लागि हामी छलफलको माध्यमबाट अगाडि जान्छौँ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, समाजवादी नेकपा समाजवादी, नेकपा, त्यसै गरी नेकपा माओवादी समाजवादी, अध्यक्ष नेकपा साम्यवादी र अघि नै मैले भने उहाँले देशभक्त समाजवादी अभियान मोर्चा सित पनि भएको छ, 9वटा भयो नेपाली कम्युनिस्ट पार्टी। अनि अब झन्डा त हैँसा झन्डा नै हुन्छ, त्यो फेरिँदैन। अनि त्यसपछि यो चुनाव चिन्ह चाहिँ तारा। हिजो गरेको सहमतिलाई आज अनुमोदन गरियो।